यो समय चाहिँ हामी सारा विश्व नै, हामी मात्र होइन, सारा संसार नै कोरोनाको चपेटमा आएर चाहिँ दुःख भोगिराखेको छ। मान्छेहरू डराइराखेको छ। मान्छेहरूभित्र त्रासै त्रासले भरिराखेको छ। परिवार परिवार आज निराश छ। भविष्य भन्ने कुरो अन्धकार देखिँदैछ। कसैले पनि यो समयहरूमा चाहिँ भविष्य चाहिँ सोचेको छैन। यो समयमा चाहिँ कसैले पनि भविष्य सोचेको छैन। मान्छे डराइराखेको छ। भ्याक्सिनहरू त आयो नि, तर त्यो भ्याक्सिनले पनि भरोसै दिनु सकेको छैन। भ्याक्सिन लगाइराखेको छ, मान्छे मरिराखेको छ। डाक्टरले पनि काम गर्नु सकेको छैन। धेरै मानिसहरू त रुपियाँ पैसामाथि पनि भरोसा गर्नु छोडिदिइसक्यो। हामी एक एकजना चाहिँ यो परिस्थितिहरूबाट हामी जानु परिराखेको छ। परिवार परिवार है, हामी गाउँ समाजहरू, मान्छेहरू यस्तो साह्रो डराइराखेको छ। अब भोलि केही हुनसक्छ भन्ने डर बोकेर चाहिँ हामी जिइराखेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई म एक दुईवटा सल्लाह वचनहरूबाट दिन चाहन्छु कि आज हामी कसरी जिउनु पर्ने हो, यो कोरोनासँग चाहिँ कसरी लड्नु पर्ने हो। अब कोरोना त आयो आयो, अब अहिले हामी सुन्दैछौँ कि ब्ल्याक फङ्गस भन्ने सुन्दैछौँ। त्यो ब्ल्याक फङ्गस झन् डरलाग्दो भनिकन भन्छ। मुखमा, जिब्रोमा, जबडातिर कता कता लाग्छ अरे, आँखाको वरिपरि लाग्छ अरे, त्यो आँखै निकाल्नुपर्छ अरे त्यो ब्ल्याक फङ्गस लागेपछि चाहिँ। अनि यसले ब्रेनमा इफेक्ट गर्छ, अनि लास्टमा त्यो मान्छे चाहिँ डेथ भएर जान्छ। यस्तो प्रकारको एउटा पछाडि अर्को डरलाग्दो श्राप भनौँ न यो, होइन, श्रापै भन्दा पनि भयो, श्राप आइराखेको छ। अब हामी कसरी चाहिँ जिउनु यस्तो समयहरूमा? बाइबलको हामी पढ्छौँ, बाइबलमा जति पनि कुराहरू पढ्छौँ, त्यो पढेकोहरू पक्का पक्की भइराखेको छ। म तपाईँहरूलाई एक दुईवटा बताउँछु। यहाँनिर के अरे, आमोसको किताब 8 अध्यायको यहाँनिर त्यहाँनिर के अरे, परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरका गीतहरूको सट्टा रुवाबासी हुनेछ, लासहरूको थुप्रो लाग्नेछ, ती जताततै चुपचापसित फालिनेछ। आमोस 8 अध्यायको 3 पद मैले पढेर तपाईँहरूको सामने सुनाएँ। यहाँनिर एउटा कुरा चाहिँ के भन्दैछ, लासहरूको थुप्रो लागिनेछ। आज संसारमा यो वचन चाहिँ पुरा फुलफिल भइराखेको छ। परमेश्वरको वचन कति सत्य छ। अर्को कुरा चाहिँ रुवाबासी है, मन्दिरमा गीतहरू बन्द हुनेछ भनेर हिन्दीमा चाहिँ त्यसरी ट्रान्सलेट गरेको रहेछ। मन्दिरमा गीतहरू बन्द हुनेछ। साँच्चै नै आज यो कुरा चाहिँ परमेश्वरको जीवित वचन पुरा भएको हामी देख्छौँ। अनि अर्को कुरा चाहिँ के भनेदेखिलाई चाहिँ यशैयाको किताब म तपाईँहरूको अगाडि म पढेर सुनाइदिन्छु। यशैयाको किताब 26 अध्यायको हो, यहाँ 20 पद म सुनाउँदैछु। हे मेरा मानिस हो, आऊ तिमीहरू आफ्ना भित्री कोठाहरूमा पसेर ढोकाहरू थुन। परमप्रभुको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। यहाँनिर कोठाहरूमा पसेर ढोकाहरू थुन भनेको छ। भन्नुको मतलब चाहिँ लकडाउन भनेको जस्तै हो नि, होइन? लकडाउन भनेको मतलब घरदेखि बाहिर काहीँ निस्किनु छैन। अहिले त छिमेकीहरूमा पनि डर भइराखेको छ। त्यस कारणले गर्दा हरेक व्यक्तिहरू चाहिँ अहिले घरमा है आफ्नो ढोका थुनेर बसिराखेको छ। यो सबै वचनहरू चाहिँ बाइबलले भन्दछ। अर्को जग्गा यसरी भन्दछ, यो चाहिँ अन्तको दिन हो भनिकन भन्दछ। म तपाईँहरूलाई सिधै पोइन्टमा जानु हो भने म एउटा पाठको खण्ड पढिरहेको छु। दोस्रो इतिहासको किताब 14 अध्याय, ध्यानसँग सुन्नुपर्ने हुन्छ तपाईँहरूले। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिको जस्तै स्वस्थ पार्नेछु। यदि मेरो प्रजा, प्रजा भनेको सारा विश्वको मानिसहरू चाहिँ परमेश्वरको प्रजाहरू हुन् है, अर्पण गरेर, म प्रति अर्पण गरेर प्रार्थना गर्छ भने स्वर्गबाट परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँको वचनले भन्दछ। जब उहाँको वचन पहिला नै अहिले नै सुरु फुलफिल भइराखेको छ भने यो वचन पनि फुलफिल हुन्छ। यद्यपि हामीले परमेश्वरको वचनलाई फलो गरेर हामीले प्रार्थना गऱ्यौँ, उहाँप्रति अर्पण गरेर हामीले यद्यपि प्रार्थना गऱ्यौँ भने प्रभु परमेश्वरले के भन्नुहुँदैछ? तिनीहरूको पाप म क्षमा गर्नेछु। एक नम्बर कुरा, तिनीहरूको देशलाई फेरि म अघिको जस्तै स्वस्थ बनाइदिन्छु। यो कोरोनाको रोगले ग्रस्त छ, जम्मैजना रोगी छ, जम्मैजना मृत्युको चपेटमा छ। अब यो देशलाई चङ्गाइ चाहिन्छ। कसले चङ्गाइ दिने? मैले अघि नै तपाईँहरूलाई भनिहालेँ कि भ्याक्सिनेसनले पनि चङ्गाइ दिनु सकेको छैन भने डाक्टर फेल भइराखेको छ, तर परमेश्वरको वचन चाहिँ फेल भएको छैन। अहिले अघि मैले पढेर तपाईँलाई भनिदिएँ कि हरेक आमोसको किताब, यशैयाको किताबमा भनेको एक एक कुरा चाहिँ पुरा हुँदैछ भनेदेखिलाई यो कुरा पनि पुरा हुनेछ। यद्यपि हामी आफैलाई समर्पण गरेर, अर्पण गरेर परमेश्वरको अगाडि प्रार्थना गर्छौँ भनेदेखिलाई चाहिँ परमप्रभु परमेश्वरको यो प्रतिज्ञा छ कि म तिमीहरूको देशलाई चाहिँ अघिको जस्तै म स्वस्थ बनाइदिनेछु। यो हाम्रो निम्ति दबाई, यो हाम्रो निम्ति आशा, यो हाम्रो निम्ति सबैभन्दा एकदम भरोसा लाग्दो एउटा उपाय हो। यहाँनिर बाइबलले भन्दछ, यदि मेरो प्रजाले आफैलाई समर्पण गरेर, हामीले समर्पण गर्नु छ, सबैभन्दा पहिला चाहिँ आफूलाई समर्पण गर्नु छ, अनि परमेश्वरले हाम्रो पापलाई क्षमा गरिदिनुहुन्छ। अब मैले तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ यो कोरोना भाइरस, यो फङ्गसहरू कति बेला हट्छ? जब मानिसहरू चाहिँ पापबाट फर्किन्छ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, जब आदम र हवालाई त्यहाँनिर के अरे अदनको बगैँचामा राखेको थियो, त्यति बेलाको समयमा चाहिँ के अरे उनीहरूलाई निरोगी बनाएको थियो, निष्पाप बनाएको थियो, दुईटा कुरा, अनि अमर बनाएको थियो। तिनवटा कुरा म तपाईँहरूको अगाडि म राखिराखेको छु। जब उनीहरूलाई भनिएको थियो, तिमीहरूले चाहिँ यो बगैँचाको बिचमा रहेको रुखको फल चाहिँ नखानु, परमेश्वरको त्यो आज्ञा थियो। जब उनीहरूले त्यो आज्ञालाई चाहिँ उल्लङ्घन गर्यो, उनीहरूले फल खायो, त्यहाँदेखि सबैभन्दा पहिला चाहिँ कुरा के निस्क्यो? पाप निस्क्यो। अनि यो पापले रोग अनि बिमार ल्यायो, अनि रोग अनि बिमारले मृत्यु ल्यायो। अनि त्यो तिन कुरो चाहिँ मानिस जातिबाट हराएर गयो। त्यो तिन कुरो चाहिँ के हो? एउटा अमरत्व भन्ने कुरो हराएर गयो, अनि स्वास्थ्य भन्ने कुरोहरू पनि हराएर गयो, अनि धार्मिकता पनि हराएर गयो। जब परमेश्वरको आज्ञा उनीहरूले मानेन, उनीहरू अनाज्ञाकारी भयो, तब यो रोग अनि बिमारहरू निस्किन थाल्यो, अनि मृत्युहरू आउन थाल्यो। एउटै कुराले मात्र मानिस यो सारा संसार चाहिँ यो पापमा फसेको, मृत्युमा फसेको, रोग अनि बिमारमा फसेको, अशान्ति अनि लडाइँमा मान्छेहरू जाकिएको। यद्यपि हामीले त्यो कुरो फेरि सुरु गऱ्यो भने नि, जब हामी परमेश्वरको वचनलाई मान्दै मान्दै गयो भने नि, हाम्रो जीवनबाट चाहिँ नि त्यो सबै पापहरू चाहिँ मेट्दै जान्छ। जब हामी परमेश्वरको वचनलाई पालन गर्नु सुरु गर्छौँ, रोग अनि बिमारहरू आफै हट्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। त्यस कारणले गर्दा यो रोग अनि बिमार चाहिँ कहाँबाट आउँछ भनेदेखिलाई बाइबल अनुसार चाहिँ म्याक्सिमम चाहिँ पापबाट नै आएको हो। म तपाईँको अगाडि एउटा पुस्तकलाई पढिराखेको छु। हितोपदेशको किताब 4 अध्यायको 20 पददेखि पढिराखेको छु। हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, मेरो कुरामा कान थाप, ती तेरो मनबाट उम्केर जान नदे, ती तेरो हृदयमा लिइराख, किनभने त्यसलाई पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। हेर्नुहोस्, यहाँ वचनले भन्दछ, परमेश्वरको वचन भय मान्ने मानिसहरूको निम्ति चाहिँ वचन चाहिँ एउटा स्वास्थ्य हो भनिकन भन्दैछ। म तपाईँलाई एउटा एकदमै गहिरो कुरो तपाईँलाई आज म बताउन चाहिराखेको छु। प्रस्थानको किताबमा चाहिँ के छ भनेदेखिलाई चाहिँ इजरायलीहरू पनि मिश्र देशमा थिए त्यो समयहरूमा। अनि परमेश्वरले मिश्र देशमा विपत्ति पठाउनुभयो। परमेश्वरले विपत्ति पठाउनुभयो। अनि एउटा अचम्मको कुरा चाहिँ के भएको छ भनेदेखिलाई चाहिँ यो याकुबको सन्तानहरू चाहिँ गोसेन प्रदेशमा थिए, याकुबको सन्तानहरू चाहिँ। अनि यहाँनिर परमेश्वरले अब्राहम, के अरे, मोशाद्वारा चाहिँ विपत्ति पठाइराखेको छ। त्यहाँनिर मिश्रमा, मिश्रको मिश्रीहरू अनि राजाको परिवारहरूले दुःख पाइराखेको छ। धेरै प्रकारको रोग अनि बिमारहरू त्यहाँनिर आइराखेको छ है। तर त्यही गोसेन प्रदेशमा नै, जहाँ चाहिँ फिरोनहरू, के अरे, सरी, मोशाहरू छ, जहाँ चाहिँ, के अरे, मोशाको सन्तानहरू छ, यानि कि इजरायलीहरू छ, त्यहाँ चाहिँ फेरि रोग अनि बिमार लागेको छैन। यति नै फरक छ। इजरायलीहरू पनि कहाँ छ? इजरायलीहरू पनि मिश्र देशमै छ। अनि मिश्रीहरू त मिश्र देशमा छँदै नै छ। परमेश्वरले एउटा विपत्ति पठाउँदैछ, कुनै रोग अनि बिमारहरू पठाउँदै हुनुहुन्छ, पिलोहरू पठाउँदै हुनुहुन्छ, धेरै प्रकारको सतावटहरू पठाउँदै हुनुहुन्थ्यो। त्यति बेला मिश्रीहरूलाई चाहिँ त्यो दुःखले घेरिराखेको छ, त्यो चपेटमा आइराखेको छ, रोग अनि बिमारको चपेटमा। तर गोसेन प्रदेशमा भएको, के अरे, इजरायलीहरूलाई भनौँ न, इजरायलीहरूलाई नै, के अरे, त्यो रोग अनि बिमार चाहिँ लागेको छैन, यति फरक परेको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भनेलाई चाहिँ, यदि हामी साँचो रूपमा, साँचो रूपमा परमेश्वरको आराधना गर्छौँ भनेदेखिलाई चाहिँ, आफूलाई समर्पण गरेर प्रार्थना गर्छौँ भनेदेखिलाई, प्रार्थना गर्नुको अर्थ चाहिँ के हो भनेलाई चाहिँ, चर्चमा गयो, प्रार्थना गर्यो अनि आफ्नो जीवनमा कुनै परिवर्तन छैन भने चाहिँ त्यो प्रार्थना हुँदैन। प्रार्थना सँगसँगै हाम्रो चाहिँ लाइफस्टाइल बदलिनुपर्छ, हाम्रो हृदयबाट नै परिवर्तन भएको हुनुपर्छ। हाम्रो दिमागमा कुनै प्रकारको अपराधहरूको कुराहरूले जग्गा पाउनु हुँदैन, हाम्रो शरीरमा कुनै प्रकारको अपराधहरूले जग्गा पाउनु हुँदैन। यो चाहिँ हो प्रार्थना। प्रार्थना मात्रै गर्नु चाहिँ होइन, तर हाम्रो जीवनमा, हाम्रो लाइफस्टाइलमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। जब यो कुरो साँचो प्रकारले तपाईँको जीवनमा घट्छ भनेदेखिलाई नि, तपाईँको जीवनमा चाहिँ जब परमेश्वरले मनपर्दो कुराहरू पायो भनेदेखिलाई नि, साँच्ची नै आज हाम्रो घरमा, घरको छेउकै छिमेकीलाई कोरोना भेट्यो भने पनि हामीलाई चाहिँ कोरोना भेट्नु सक्दैन। यद्यपि हामी पश्चाताप गर्छौँ भनेदेखिलाई, यद्यपि हामी वचन अनुसार अघिको मैले पढिराखेको थियो, दोस्रो इतिहास 7को 14 जसरी मैले पढिराखेको थिएँ, म फेरि पनि तपाईँहरूको अगाडि म पढ्न चाहन्छु। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघि झैँ स्वस्थ पार्नेछु। हेर्नुहोस् है यो वचन। तपाईँ यदि डराइराख्नु भएको छ कोरोनाको कुराहरूदेखि लिएर, यो ब्ल्याक फङ्गसदेखि तपाईँ डराइराख्नु भएको छ, तपाईँ भविष्यको चिन्ताले चिन्तित हुनुहुन्छ, तपाईँको अगाडि कुनै बाटो देख्दैन, तपाईँको अगाडि कुनै आशा छैन, भविष्य अन्धकार भइराखेको छ, तपाईँ आफै आफ यद्यपि आफै आफमा एकदमै भित्र तपाईँ दबिराख्नु भएको छ भनेदेखिलाई वचन, परमेश्वरको वचनमा आशा छ। अघि मैले भन्दै थिएँ, एक एकवटा वचन चाहिँ पुरा भयो भनेदेखिलाई यो वचन पनि पुरा हुन्छ। यदि हामी साँचो प्रकारले पश्चाताप गर्छ भनेदेखिलाई, बाहिरबाट देखावटी पश्चाताप चाहिँ होइन, हाम्रो हृदय, हाम्रो जीवन, हाम्रो शरीर, हाम्रो मस्तिष्कबाट चाहिँ पाप भन्ने कुरोलाई चाहिँ मेटाउनुपर्छ। यो पापको कारणले गर्दाखेरि नै हामी धेरैचोटि हामी रोग अनि बिमारबाट भएर जानुपर्छ, अशान्ति अनि धेरै प्रकारको मन नपर्ने कुराहरूबाट भएर जानुपर्छ। त्यसकारण म तपाईँलाई यही सल्लाह दिन चाहन्छु, यो परमेश्वरको वचन चाहिँ पक्का छ, 100% पक्का छ। यदि तपाईँ आफूलाई पुरा डेडिकेट गर्नुहुन्छ भनेदेखिलाई चाहिँ डक्टरले गर्नु नसक्ने काम चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। भ्याक्सिनेसनले गर्नु नसक्ने काम चाहिँ परमेश्वरको वचनले गर्छ। यो वचन चाहिँ हाम्रो लागि चाहिँ 100% दबाई हो, 100% कोरोनाको दबाई हो, 100% ब्ल्याक फङ्गसको दबाई हो, विश्वास गर्नेहरूको निम्ति चाहिँ। त्यस कारणले गर्दाखेरि आउँ प्रियहरू, हामी प्रभुको यो समयहरूमा चाहिँ प्रभुको नजिकमा जाउँ, आफूलाई समर्पण गरौँ अनि प्रभुलाई भनौँ, प्रभु, यद्यपि मैले पाप गरेको छु भने म क्षमा माग्छु। यद्यपि मेरो मण्डलीले पाप गरेको छ भने म क्षमा मागिराखेको छु। मेरो देशले गरेको पाप छ भने चाहिँ म क्षमा माग्छु। जब हामी समर्पण गरेर प्रार्थना गर्छौँ प्रियहरू, तपाईँ अनि मेरो प्रार्थनाले चाहिँ यो देशलाई स्वस्थ पारिदिने परमेश्वरको प्रतिज्ञा फुलफिल भएर जान्छ। आउनुहोस्, हामी यो समय प्रार्थना गरौँ। कुनै उपाय छैन, एउटै उपाय। येशू प्रभुले भन्नुभएछ, बाटो, सत्य र जीवन चाहिँ मै हुँ, बाटो मै हुँ भनिकन उहाँले भन्नुभएछ भने आज हाम्रो अगाडि कुनै विकल्प छैन, कुनै बाटो छैन। एउटै बाटो हो, जो हो येशू प्रभु, जसको नाउँमा चाहिँ, जसको नाउँ चाहिँ सबै नाउँभन्दा माथि छ, उच्च छ, शक्तिशाली छ, जो चाहिँ मृत्यु विजय हुनुहुन्छ। यो नाउँमा चाहिँ हामी रोगहरूबाट हामी लडेर लडेर विजय हुन सक्छौँ। आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। तपाईँलाई यो वचन आशिषित लाग्यो भने अरूलाई पनि यसरी इन्करेज गर्नुहोस्। यो समयहरूमा धेरै व्यक्तिहरूले यसरी आफ्नो के अरे जीवनलाई नाश बनाइरहेको छ। धेरै व्यक्तिहरूले चाहिँ आफैलाई एकदमै खतम बनाइराखेको छ। उनीहरू भविष्यविहीन भइराखेको छ। उनीहरूलाई इन्करेजको खाँचो छ, उनीहरूलाई उत्साहको खाँचो छ। यो समयहरूमा उनीहरूको मन चाहिँ हताश अनि निराश छ। तपाईँको दुई शब्दले चाहिँ, यो उत्साहको वचनले चाहिँ उनीहरूको जीवनमा ठुलो कामहरू हुनसक्छ। आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। म तपाईँहरूको निम्ति प्रार्थना गरिरहेको छु। प्रभु येशू, यो समय म प्रार्थना गर्दछु, जतिजनाले पनि यो भिडियोहरू हेरिराखेको छ, यद्यपि उनीहरू पनि यो कोरोनाको कारण, यो ब्ल्याक फङ्गसको कारण निराश अनि हताशमा छ, डरमा जिराखेको छ भनेदेखिलाई प्रभु, उनीहरूको डर हटाउने तपाईँ येशू प्रभु हुनुहुन्छ। उनीहरूको घरमा पनि रोग अनि बिमारहरू छ भने म येशूको नाममा चङ्गाइको कुराहरूलाई म बोल्दछु। यशैया 53को 5 पद अनुसार उनीहरूको घर परिवारमा स्वास्थ्यको कुराहरूलाई म बोल्दछु। आज प्रभु येशू तपाईँको नाउँमा चाहिँ चङ्गालाई म बोल्दछु, आशीर्वाद दिनुहोस्। प्रभु, हामी तपाईँको अगाडि आफ्नो समर्पण गर्छौँ, आफ्नो जीवनलाई, हाम्रो आफ्नो परिवारलाई। हामीले गरेको अधर्म पापहरू तपाईँले क्षमा गर्नुहोस् अनि विशेष गरी चाहिँ यो भाइरसहरूबाट, कहरहरूबाट हामीलाई जोगाउनुहोस् अनि बचाउनुहोस्। हामीले गरेको अधर्म पापहरू क्षमा गर्नुहोस्। हाम्रो परिवारले गरेको अधर्म पापहरू क्षमा गर्नुहोस्। मण्डली मण्डलीले गरेको अधर्म पापहरू क्षमा गर्नुहोस्। हाम्रो देशले गरेको अधर्म पापहरू क्षमा गर्नुहोस्। अनि तपाईँको वचन दोस्रो इतिहास 2को 14